Hello, namaste. Welcome to the best preparation, a big platform for learning English language. अब यो च्यानल सब्स्क्राइब गर्न, साथीहरूलाई शेयर गर्न, लाइक र कमेन्ट गर्न त मैले भन्नै पर्दैन। तपाईहरूको एक एक लाइक र कमेन्टको म उच्च मूल्याङ्कन गर्नेछु। यहाँ हेर्नुहोस् त, ट्रान्सलेट इन्टु इङ्ग्लिस, इङ्ग्लिस बनाऊ, इङ्ग्लिसमा ट्रान्सलेट गर, उल्था गर भनेको छ। अब यहाँ एउटा दुई दुई प्राय दुईटा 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 सेन्टेन्सहरू छन्, तर एउटा अप्ठ्यारो छ, विचार गर्नुहोस् है। तपाईँ चाहिँ एउटा कम्पनीको हाकिम, अब तपाईँ बाहिर निस्किने बेला भयो, कुनै कर्मचारीलाई भन्दै हुनुहुन्छ एकजना महिला आउँदैछिन्, उनलाई कम्पाउन्ड सफा गर्न लगाउनु भनेर हिँड्नु पर्यो। अब यसलाई ट्रान्सलेट गर्नको लागि, इङ्ग्लिसमा ट्रान्सलेट गर्नको लागि हामी धेरै कुरामा अल्मलिनु, टेन्सन लिनु केही पनि पर्दैन। किनभने अब त ट्रान्सलेसनको नियरली 60वटा भिडियो भइसक्यो। यिनीहरूबाट पनि हामी त धेरै जान्ने भइसक्यौँ। कहाँ छ 60वटा भिडियो भन्नुभयो भने यही भिडियोदेखि तल कमेन्ट बक्समा म लिङ्क राखिदिन्छु है। अब यहाँ हेर्छु एकैचोटि मैले चाहिँ यसरी नै गर्नुपर्छ। आउँदै छिन्, ल आउँदै छिन्, अनि यताको आउँदैन मलाई भनेर चिन्ता गर्ने होइन नि त, पहिला त यो सकौँ न। आउँदै छिन्, आउँदै, कम आउनु, केम आयो, कम आएको, कमिङ आउँदै आइरहेको, कम्स आउँछ भनेपछि आउँदै छिन् भनेपछि यो काम लाग्ने भयो। अरूसँग सम्बन्धै भएन हाम्रो, यिनीहरूको कुरै छैन हामीसँग। अब हामी जम्मा यो आइएनजी वालासँग सम्बन्ध राख्छौँ, आइएनजीसँग मात्रै सम्बन्ध राख्छौँ। अनि आइएनजी को काम कसले गर्छ भन्ने हामीलाई थाहा छ भने हामीलाई कसले रोक्न सक्छ त यो गर्नलाई, यो बोल्न अथवा लेख्न? आउँदै कमिङ हो, कमिङको सबै काम बीले गर्छ। हेर्नु है, बी भने के हो? Is, am, are, was, were, be र बिन, त्यतिले गर्छ कमिङको काम। आउँदै पछाडि के छ? छिन् छ। आउँदै थिइन् भन्या छैन, आउँदै हुने छिन् भनेको छैन, आउँदै छिन् भन्या छ। यो छ आउने टेन्स त वर्तमान काल हो, प्रेजेन्ट टेन्स हो। अब बी को प्रेजेन्ट फर्म भनेको is, am, are हो। Is, एम, आर हेरौँ न त कुन चाहिँ हुन्छ। एकजना महिला भनेको अ वुमन, एकजना महिलासँग इज लाग्छ कि एम लाग्छ कि आर लाग्छ? अ वुमन is coming, एकजना महिला आउँदै छिन्। कसले कसको काम गर्छ यहाँ दिएको छ, हेर्नुहोस् है। यसको डुले, पास्टको डिडले, past participle have has had, progressive form अथवा जेरन्ड फर्म, आइएनजी फर्मको बीले र एसइएस लागेको भर्बको काम डजले गर्छ। तर अरूमा दिमाग नलगाउनुहोस्, यतिमा लगाउनुहोस्, किनभने यहाँ दै भन्ने छ। अझ यहाँ सिकाएको छ, यहाँ हेर्नुहोस्। अब यो कमिङ काम लाग्छ भने यो कमिङलाई यहाँ सारेको छ, आउँदै आइरहेको लेख्या छ। अनि यो बी भनेको is, am, are, was, were भनेर लेखेको छ यहाँ।
अब आउँदै पछाडि छिन् भएपछि is, am र आरबाट छ आउँछ, किनभने यो हो छ छिन् हो, यो हुँ र छु हो, यो आर भनेको हुन्, छन्, हौ, छौँ, हौ, छौ, सबै छ वाला। भनेपछि a woman is coming, एकजना महिला आउँदैछिन्। सक्यो। पर्फेक्टली गर्ने, सुरु सुरुमा टाइम लाग्यो भने पनि टेन्सन नगर्ने, हतार हतार जेमा हतार गरेर पनि काम छैन। उनलाई कम्पाउन्ड सफा गर्न लगाउनु, उनलाई कम्पाउन्ड सफा गर्न लगाउनु, यो चाहिँ सामान्य इङ्ग्लिस जस्तो छैन है, अलिक फरक छ। यस्ता फरक अङ्ग्रेजी चाहिँ मान्छेले कसरी जान्दछ भन्दाखेरि त्यो ग्रामरको कुनै पोइन्ट हुन्छ, टपिक हुन्छ, त्यो टपिक पढेपछि जान्ने हुन्छ। त्यो चाहिँ यो अर्कालाई काम लाउने कुरा आउँदैछ भनेपछि यो कजेटिभ भर्ब हो। कजेटिभ भर्ब भनेको अर्कालाई काम लाउने प्रेरणार्थक क्रिया। कजेटिभ भर्ब के के हुन् भन्ने पनि जानेको हुनुपर्छ। अर्कालाई काम लाउने कुरा बोल्नु पर्यो अथवा लेख्नु पर्यो भने तपाईँको दिमागमा गेट, have र मेक भन्ने तीनटा भर्ब मध्ये कुनै आउँछ भन्ने सोच्नु पर्यो। अब यहाँ जाउँ है, यहाँ हेर्नुहोस्, अर्कालाई काम लगाउने कजेटिभ भर्ब्स हुन्छन्। कजेटिभ भर्ब्सहरू भनेको गेट, have, मेकहरू नै कजेटिभ भर्बहरू हुन्। अब यहाँ हेर्नुहोस् त, गेट हर, उनलाई, get her to clean the compound, get her to clean the compound, उनलाई कम्पाउन्ड सफा गर्न लगाउनु अथवा लगाऊ भन्ने हुन्छ भने अब तपाईँ यहीँनेरि नछोड्नुहोस् क्या पढ्न, एउटा नोट कपी राख्नुहोस्। Get her to clean the compound, उनलाई कम्पाउन्ड सफा गर्न लगाऊ भनेर नेपालीमा पनि लेख्नुहोस् अनि अहिले छोडिदिनुहोस् त्यसलाई, अनि अरू पढ्दै जानुहोस्, यो भिडियो हेर्दै जानुहोस्। जब भिडियो एन्ड हुन्छ नि, यो sentence get her to clean the compound, उनलाई कम्पाउन्ड सफा गर्न लगाऊ भनेर नेपालीमा पनि लेख्नुभएको छ नि, यस्तै 10वटा बनाइहाल्नुहोस्, सरासर बनाउनुहोस् यदि तपाईँ राम्रोसँग सिक्ने हो भने। रितालाई चिया बनाउन लगाऊ भन्नु पर्यो भने get Rita to make tea, रितालाई चिया बनाउन लगाऊ। ओके, यसरी जे पनि मिल्छ। बुवालाई किताब किन्न लगाऊ भन्नु पर्यो कसैलाई बच्चालाई भने get your father to buy some books. Okay, यस्तो गरी। अब यो पुरै सेन्टेन्स के भयो त? A woman is coming, एकजना महिला आउँदैछिन्। Get her to clean the compound, उनलाई कम्पाउन्ड सफा गर्न लगाऊ। एउटा त सकियो त, एकजना महिला आउँदैछिन्, उनलाई कम्पाउन्ड सफा गर्न लगाऊ। यस्तो अभ्यास गर्दा गर्दै तपाईँ कुनै दिन जे सम्झ्यो त्यही ठ्याक्का ठ्याक मिलाउने भइहाल्नुहुन्छ। होइन, नियम के हो त भन्दा चाहिँ गेट सब्जेक्ट पछि गेट आयो नि, त्यसपछि काम गर्नेवाला को हो त्यो लेख्ने, त्यो बोल्ने, अनि टु लाउने, भगवान लगाइदिने। त्यही भएर त मैले अघि भनेको सेन्टेन्सहरू कसरी मैले भने त भन्दा मैले यो फर्मुला दिमागमा लगाइरहेको थिएँ, त्यही भएर भनेको है। त्यत्तिकै मिल्दैन नि, केही न केही त हुनु पर्यो नि त, अलिकति केही न केही हुनु पर्यो, गुदी हुनु पर्यो भन्छन् नि, हो त्यही गुदी यही हो क्या, गुदी नै यही हो। फेरि यो अर्कासँग छ भनेर तपाईँसँग हुँदैन भन्ने कुरा होइन नि, तपाईँसँग हुन्छ, सबै मान्छेसँग हुन्छ, बनाउनु पर्यो हल्का। अब यहाँ हेर्नुहोस्, रामलाई तिम्रो ब्याग बोक्न लगाऊ। गेट राम भनेपछि तपाईँ चाहिँ यो कुरामा नझुक्किनुहोस् है, यो सब्जेक्ट भन्दा नि यो गेट पछि के आयो त्यो बुझ्नुहोस्। गेट भयो यहाँ राम आयो, काम गर्ने एजेन्ट राम हो। गेट राम टु, यो टु यहाँ झर्यो, भगवान carry your bag, get Ram to carry your bag, रामलाई तिम्रो ब्याग बोक्न लगाऊ। अब यहाँ हेर्नुहोस् त, मेरो आमाले मलाई बाथरुम सफा गर्न लगाउनुहुन्छ। अर्कालाई काम लाउने भन्ने बित्तिकै ह्याभ र गेट सम्झिहाल्नुहोस् क्या। My mother gets me, गेटको ठाउँमा गेट्स गट जे हुन पनि सक्छ अवस्था हेरिकन। My mother gets me, तर मी भनेको एजेन्ट भइहाल्यो, अनि यही आउँछ formula, my mother gets me to clean the bathroom. हरिले मलाई उसको ब्याग बोक्न लगाउँछ। Hari gets me to carry his bag. हरिले मलाई उसको ब्याग बोक्न लगायो। लगाउँछ भन्दा गेट्स भएको थियो, लगायो भन्दा पास्ट भएकोले गेटको पास्ट फेरि गट भयो। Hari got me to carry his bag. Okay, number 1 मा हामीले एउटा सेन्टेन्स, दुईटा सेन्टेन्सलाई ट्रान्सलेट मात्र गरेनौँ, निकै ठुलो सिपको सिकाइ गऱ्यौँ है, यो कुरा बुझ्नुपर्छ। अब यहाँ हेर्नुहोस् फेरि, मेरो मामा अस्ट्रेलियाबाट आउँदै हुनुहुन्छ, म उहाँलाई एउटा ल्यापटप किन्न लाउँछु। लाउँछु भन्छौँ हामी, लगाउने छु भन्नुपर्छ खासमा, पछिको कुरा हुँदैछ। अहिले हामी कुनै टेन्सन नगरौँ, अघिकै नियम, आउँदै भन्ने बित्तिकै कमिङ हो, अनि यहाँ छ आउने बित्तिकै इजेमार लाग्छ। अब यो त मिल्ने भइगयो, त्यही भएर यहाँ दिएकै छैन क्या त्यसको, यो त्यसै मिल्ने भइगयो नि। My maternal uncle is coming हो फ्रम अस्ट्रेलिया, यो त मिल्ने भइगयो किनभने एक नम्बरकोसँग ठ्याक्कै मिल्या छ। म उहाँलाई एउटा ल्यापटप किन्न लगाउने छु। ने भन्ने शब्द आउने बित्तिकै दिमागमा will ल्याइहाल्नुपर्छ। Will भनेको गर्नेछ भनेको छ, अनि will पछाडि जहिले पनि भगवानै आउँछ। Buy, bought, bought, buying and buys. किन्नु, किन्यो, किनेको, किनिरहेको, किन्छ भयो है। अब my maternal uncle is coming from Australia, I will get भन्दाखेरि हामी बल्ल गेटमा पुग्यौँ। अब गेट पछि मान्छे कसलाई लाउने हो? उहाँलाई भनेपछि him. I will get him अनि टु राख्ने, V1 लाउने। I will get him to buy a laptop. Sorry, म उहाँलाई ल्यापटप किन्न लगाउने छु। सब्जेक्ट Get plus agent plus to plus verb one plus object, अघिकै फर्मुला हो। यहाँ I will get भने पनि आखिरमा सब्जेक्टमा आई भयो, will get भनेको यही गेट भइगयो, अनि एजेन्ट भनेको him, to buy verb one a laptop. Okay, यसरी दुईटा सकियो। अब तेस्रो नम्बरमा दैनिक जीवनमा यसरी यसको प्रयोग हुन्छ भनेर जस्मिन तिम्रो आमालाई नयाँ ब्याग किन्न लगाऊ। Jasmine, get your mother to buy a new bag. सजिलै भइहाल्छ। अब तपाईलाई पनि सजिलो लाग्न थालिसक्यो। मैले रामलाई वाल पेन्टिङ गर्न लगाएँ भन्दाखेरि लगाएँ, यो ए र ई आउने बित्तिकै भिटु हुन्छ भनेपछि I got, get, got, got, getting and gets हुन्छ। अब लाएँ भनेपछि लाउनु लाएँ, I got Ram, get पछाडि एजेन्ट आयो, to paint the wall. 5 number, तिनीहरूले हामीलाई फुलहरू रोप्न लगाउँछन्, लगाउँछन् भनेको छ है। Plant, planted, planted, planting and plants. They get us to plant the flowers. रोप्न लगाउँछन्। ओके, रोप्न लगाए भन्दा चाहिँ गट बनाइदिने। They got us to plant the flowers. रोप्न लगाए। रोप्न लाउने छन् भन्दा चाहिँ they will get us to plant the flowers. यो तीनवटै सेन्टेन्समा to plant the flowers, to plant the flowers, to plant the flowers छ। ओके, रोप्न लाउँछन्, they get us to plant the flowers. रोप्न लाए, they got us to plant the flowers. रोप्न लाउनेछन्, they will get us to plant the flowers. Okay, that's the end of this short video. कति बुझ्नुभयो? यो हजारौं हजारको लागि उपयोगी हुन सक्छ है। हजुरलाई यो आउँथ्यो भने पनि यसो सेयर गरिदिनु भयो भने साथीलाई कन्फ्युज भइरहेको हुन्छ, यो देख्दा आउँछ अनि साथीले तपाईलाई कस्तो राम्रो भिडियो सेयर गरिदिनु भएछ तपाईले, धन्यवाद भन्छ, राम्रो कुरा हुन्छ, सेयर गरिदिनु होला। तपाईहरूको एक एक सेयरले हामीलाई इन्सपायर गर्छ, यो कुरा बुझ्नुभएको छ है। अब इङ्ग्लिस लर्निङ होम ELH पनि सपोर्ट गर्नुहोस्। युनिट 16 पुग्दैछ त्यसमा। इङ्ग्लिस लर्निङ होम ELH नयाँ नयाँ च्यानल छ। Thanks for watching it. See you next time. Bye bye.